अर्को यो क्वेसन हेरौँ। जस्तो 1 by x square minus 5 x plus 6 छ अनि 4 x minus x square minus 3 छ। अब पहिला हाम्रो काम चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि पहिला सुरुमा यसलाई जस्ताको त्यस छ, यहाँ प्लस माइनस कसरी आयो भनेर सोच्नु होला। जस्तो यहाँ हेर्नु है त, यो तलकोलाई केलाई ध्यान दिनु पऱ्यो भने 4 x minus x square minus थ्रीलाई ध्यान दिनु। हामीले कस्तो खालको फर्म हुनु पऱ्यो, अगाडिको फर्म जस्तो गर्नु पऱ्यो कि पहिला यक्स स्क्वायर पोजिटिभ पार्नु पऱ्यो, अरू केही मतलब भएन, यक्स स्क्वायर पोजिटिभ पार्नु पऱ्यो। अब हामीलाई यो छ, मैले माइनस कमन तानेँ भने अब यहाँनिर के हुन्छ भन्नु त, ल माइनस यक्स स्क्वायर त प्लस यक्स स्क्वायर भयो, अनि 4 x minus 4 x भयो। मैले अर्डरमा राखेको है, किनभने फर्स्ट इन्टु लास्ट तान्न सजिलो हुन्छ भनेर मैले अर्डरमा राखेको। अब माइनस थ्री के भयो, प्लस थ्री भयो। अब यो तलको माइनस माथिको यो प्लससँग गएर मल्टिप्लाई हुँदाखेरि के हो, माइनस प्लस माइनस भनेर यो साइन माइनस भनेर साइन आएको है, यो साइन, यति कुरा बुझ्नु। अब त्यसपछि अनि त्यो x square minus 4 x plus 3 आइहाल्यो। अब हेर्नु अर्को फर्स्ट इन्टु लास्ट आउनु पऱ्यो। X square minus 5 x plus 3 छ भने के हुन्छ, यक्स स्क्वायर माइनस अनि त्यसपछि फाइभ भनेको थ्री प्लस टू अनि एक्स प्लस सिक्स भयो, अनि फेरि यक्स अनि स्क्वायर माइनस थ्री यक्स, अनि त्यसपछि के हुन्छ माइनस टू यक्स प्लस सिक्स हुन्छ। त्यसपछि एक्स कमन तानेपछि एक्स माइनस थ्री बाँकी बस्यो, माइनस टू कमन तानेपछि एक्स माइनस थ्री बाँकी बस्यो, कमन भनेको एक्स माइनस थ्री छ, रिमेनिङ भनेको एक्स माइनस टू छ, हो कि होइन? यहाँ चाहिँ डाइरेक्ट गरिदिएको छ, तर इक्जाममा तपाईँहरूले यो स्टेप गर्नुपर्छ। X minus 3 x minus 2 आयो नि, यो त फर्स्ट इन्ट्रेस्ट तपाईँहरूलाई आउँछ। अनि यहाँनिर त्यही direct x minus 2 x minus 3 हालेको छ। अब अर्को चाहिँ के छ, अर्को म गरिदिन्छु। X square minus 4 x plus 3 छ, यो भनेको x square minus 1 plus 3 अनि एक्स प्लस थ्री अनि ब्राकेट खोलौँ, x square minus x one x भने नि त्यही हो, एक्स भने पनि त्यही हो, केही फरक परेन। माइनस थ्री एक्स प्लस थ्री छ, अनि एक्स कमन तानेपछि एक्स माइनस वान आउँछ, माइनस थ्री कमन तानेपछि एक्स माइनस वान आउँछ, अनि त्यसपछि कमन भनेको एक्स माइनस वान छ, रिमेनिङ भनेको एक्स माइनस थ्री आयो। अब यो कुराहरू तपाईँले गर्नु होला। यहाँनिर चाहिँ मैले डाइरेक्ट यो रिजल्ट लगेर राखिदिएको छु यहाँनिर, धेरै लामो नहोस् भनेर। हेर्नु यो दुईवटा रिजल्ट, अब यसलाई र यसलाई सल्भ गर्दा यो आयो, यसलाई सल्भ गर्दा यो आयो, बिचको साइन माइनस, मैले माइनस कमन तानेर माइनस प्लस माइनस यसरी आएको कुरा हो। अब त्यहाँभन्दा तल चाहिँ तपाईँले आउनु पर्यो। अब यहाँ हेर्नु है त, अब यो म मेटिदिन्छु पहिला, यो तपाईँले आएको यो स्टेप आएको बुझ्नुभयो। अब त्यसपछि हेर्नु यहाँ एक्स माइनस अब कम एलसिएम नि हो, एलसिएममा यक्स माइनस थ्री र एक्स माइनस थ्रीबाट एउटा एक्स माइनस थ्री आयो कमन। अब अरू त रिमेनिङ छ, यो र यो त रिमेनिङ छ, एलसिएमको फर्मुला त कमन इन्टु रिमेनिङ हो, यो तिनवटा आएको बुझ्नुभयो। अब माथि एक्स माइनस टूले यक्स माइनस टू काट्यो हेर्नु है, अनि एक्स माइनस थ्रीले एक्स माइनस थ्री काट्यो, बाँकी बस्यो के हो, बाँकी बस्यो एक्स माइनस वान। अब यो बाँकी बसेको टर्म माथि गएर वानसँग मल्टिप्लाई हुँदाखेरि एक्स माइनस वानै भयो, त्यो वान नलेखेको। अब यहाँ बिचमा माइनस साइन माइनस लेखेको, अब टू पनि लेखेको इन्टु, अनि यक्स माइनस वानले यक्स माइनस वान काट्यो, यो इक्जाममा चाहिँ यसरी काट्ने होइन, यो बुझ्नको लागि यक्स माइनस थ्रीले एक्स माइनस थ्री काट्यो, बाँकी बस्यो x minus two, x minus two यो माथि गएर मल्टिप्लाई भयो यहाँ हेर्नु। अब त्यसपछि x minus one minus two into x two x minus अनि माइनस माइनस प्लस टू टू जा फोर आयो। अब त्यसपछि यक्समा माइनस टू एक्स घट्न त कति आउँछ, माइनस एक्स आयो कि आएन? अनि त्यसपछि माइनस वानमा प्लस फोर गर्दाखेरि प्लस थ्री आयो। मलाई फेरि भन्नु त माइनस एक्स प्लस थ्रीमा मैले माइनस कमन तानेँ भने एक्स माइनस थ्री हुन्छ कि हुँदैन, चेन्ज साइन उल्टो हुन्छ नि त, एक्स माइनस थ्री भयो। अनि तल x minus one x minus two x minus three छ। अब यो र यो काट्यो, माथि केही नभएपछि माइनस वान बाई अनि त्यसपछि x minus one x minus two बाँकी बस्यो। केही गाह्रो छैन है। तपाईँहरूलाई के चाहिँ आउनु पऱ्यो भन्दाखेरि अब यो कमन लिन आउनु पऱ्यो, अनि त्यसपछि फर्मुलाहरू थाहा हुनु पऱ्यो, अब यो मिड टर्म ब्रेक यो गर्न पनि आउनु पऱ्यो। यति आएपछि भयो, केही पनि चाहिएन, त्यस्तो गाह्रो खासै छैन। अब मान्छेले मिस्टेक साइनमै।